ल है त गाइज, फेरि welcome to my new vlog. आज अब यति बेला अब भात खाने बेला भयो। आज साह्रै हप्याक भयो, छोडियो काम। यति गरियो आज चाहिँ यहाँ यसो सम्हाएर यति गरियो। अनि यहाँबाट सिँढियो पानी जाने ठाउँ। यसलाई अब अलि 2-4 दिनमा फेरि अलिकति ट्याक्क पार्नु पऱ्यो। आज चाहिँ अब काम लामो भयो, थाकियो के गाइज। यो अब यहाँबाट सर्लक्क यो भएर यति भएपछि यसो काम चलाउ चाहिँ गरियो के अरे, अरू अब गर्दै गरौँला भन्ने हिसाबले आजबाट चाहिँ 1-2 दिनलाई काम रेस्ट यस्तो हुने गरेर। गाइज के हेर्ने यस्तो फोहोर छ। अब फेरि खाना खाने, खाना साना खाएर अब करुवा च्याप्प ल्याएर खाने कुरो छ। के गर्ने होला भन्दाखेरि ट्यु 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 पारेर अनि गर्नु पर्ला। अब फेरि यता यो बाटो सर्लक्क सरादी मुलारीतिर जानु पऱ्यो। अनि पानी नआउँदै टिकटुक्क पार्ने सुकुटी ल्याइयो गाइज। अब मासु चाहिँ नि चेरममा पारेर अलिअलि ल्याएर खानु पऱ्यो। यता फेरि गाइजहरूको थाप्रै थाप्रो छ। यताबाट यत्तिको देखिएछ, कस्तो भयो भन्दाखेरि ट्युमा पारेर यत्तिको भयो। अलि यताबाट अलि देखिँदो रहेछ। ट्याउ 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 पारेपछि यस्तो गरेपछि यहाँबाट देखिन्छ त। अब हेर्नुहोस् हाम्रो प्रोजेक्ट, यो हो हाम्रो प्रोजेक्ट यत्तिको भयो। अब हिँड्यो हो। खास कति टाढो हो र, कति टाढो हो र? हा? ए होइन क्या अहिले तपाईँ भनेको। ए अब उता त्यति टाढो त गइएन, अब अहिले आगेरामको हेर्नु पऱ्यो अनि खेदाएर ल्याउनु पऱ्यो।
ल।
हामी खाना साना खाएर यता बोकातिर लागिएछ गाइज। बोका अलि बोहेर परेछ यार, खास राँगो खोज्न गएको,
34 किलोको बोका है साथीहरू,
भेटिएन क्या राँगै।
34 किलोको बोका।
जम्मारू 60,000।
कति महँगो भनेको कि त्यो बुढोले है।
झन् बोकाको मासु र भात खान्न भनेको भोक लागिसक्यो। बिचरा आएर के अरे हिँडेर आएको थाको होला भनेर मसाज गरिदिनु लाग्यो क्या। कैडा लाग्छ भने हामी त खुट्टा पहिल्यै निकालिदिउँ नि।
कम्तीको छु म भन्नु न।
धेरै छिटो पाक्ने
फेरि बोकाको मासु लाने गराक।
धेरै छ, 20,000को।
अँ।
ए छालै काट्यौ के हो तिमीले त, त्यसो नगर न बा। यसको आँखा
अब चाहिँ अपरेसन हुँदैछ है हाम्रो यहाँ बोकाको।
हो त्यो
डाक्टर चाहिँ नि यो के अरे शरण माइला।
शरण हो त्यही। अनि कुना अर्काले ल्याऊ।
नर्सहरू चाहिँ यो राजु दाई र अर्जुन दाई हो है फेरि।
हामी त हेल्पर हो, कैँचीले भन्दा कैँची दिने, सियोले भन्दा सियो दिने।
त्यही त नि नर्सहरू के नर्स, डक्टर त अनि उता अनि
हामी सिस्टर परेनौँ, हामी ब्रदर पऱ्यौँ। सिस्टर यस्तो ल्याउनुहोस् त भन्ला फेरि झुक्किएर, ब्रदर यस्तो ल्याउनुहोस् भन्नु।
ब्रदर भन्ने, ब्रदर भन्ने बानी बसाले।
अस्तिको चट्याङले उ त्यो बत्ती 24 घन्टे बनाइदिएछ।
अँ त नि के हेर्नु, त्यो बत्ती फेरि हाम्रो खासमा यो सेन्सरवाला हो। पहिलाको चट्याङले पुरै बन्द भयो थियो, अस्तिको चट्याङले फेरि नन स्टप 24 घन्टै सेवा सुविधा दिने बनाइदिएछ फेरि।
त्यो पर्दैन,
झार्न त जानिएको छ होला नि त मैले।
जान्दैन के।
झार्न पनि जानिन्न।
प्ल्याक्क टाँसाउन कस्तो हो?
अनि मासु पर्ने थाहै रहन्छ।
त्यस्तो कति वर्षमा किलो उड्ने।
है।
कति भएको हो तिमीलाई? यहाँ नाम टिपाउनु पर्यो नि,
त्यो भाइलाई भागो सोधेको भागो गाँठे डराएर।
नाम त टिपाउनु पर्यो नि।
पऱ्यो
ए गाँठेको गोठा हेर्दा त मासुै होला जस्तो थिएन त, रज त मासु त नि
भुरी भुरी भुरी। खोइ यता पल्टेन कि यता यता यता
डाक्टरले कसो भन्छ त्यसै गर्नु न ब्रदरहरू।
हेर्नु त नि। अनि
धेरै धेरै भयो कि आएको थियो मलाई दाइ।
भन माइला,
हजुर
डाक्टर साहबले त धेरै मासु
डाक्टरले भनेको नमान्ने ब्रदरहरूलाई चेन्ज हानिदेऊ न।
मैले त्यस्तै त्यस्तै लाग्छ कि
अब थाहा हुन्छ हो त्यहाँ डक्टर कस्तो छ भन्ने कुरो।
यहाँ
मणिपालको डाक्टर हो कि ग्रान्डीको डाक्टर हो भन्ने कुरा यहाँ थाहा हुन्छ अब।
थाहा भयो नि है।
ए छैन, गण्डकी हस्पिटलतिरको परेछ।
त्यो पोस्ट मास्टर कि के हो गर्ने?
पोस्टमार्टम गर्ने माइजू,
पोस्ट मास्टर गर्ने
लास्टमा त खतरै
पोस्ट मास्टर गर्ने डाक्टर परेछ।
डाक्टर त परेन त्यो चिरफार मात्रै बनाउने
लगान्छ।
यहाँ ट्याप्प गरेर देऊ न, अनि पो मासु पर्छ।
मरेकोलाई।
प्ल्याक्क हान।
ल यसरी हान्ने, यसले त हान्न मिल्दैन नि, यहीँ टाँसिन्छ।
त्यसले हो त नि, यसले हो।
आच्छा हो त भयो नि, त्यति बस्ने भएन।
त्यसो त हामीले यसरी हान्थ्यौँ नि।
खुकुरीले प्ल्याक्क।
कहाँको मासु पर्छ भन्ने यहीँ टाँसिन्छ मासु। यस्तो हाँस्यो तिमीलाई फेरि
बैरागी काइला होइन, तिमी त बैरागी माइला रहेछौ।
कहाँको नियम पर्छ फेरि यस्तो मासु हानेर मासु पर्ने हान्छ
ठाउँ ठाउँ ठाउँको हुन्छ नि।
पानीभित्र सास फेर्ने कुरा गर्दै हो के हो?
सोल्टी अब कसको भारमा जाने हो फेरि?
होइन नि, सकियो।
कहाँ सकिने, ऊ अझै हाँस्दैछ त्यहाँ। यस गाइज अब यति नै हो आजको डेली भ्लग। अब भुटुवा खाएर अनि भुटुवाको सितन खान्छन्, त्यो चाहिँ खिच्ने कुरा भएन होइन माइला?
एकदम।
टमाटर नै छैन यार।
भुटुवा खाएर भुटुवाको सितन
आइज यसमा
टमाटर छ, टमाटर ल्या।
चुक हाले हुन्छ के? चुक हाले हुन्छ के पर्दैन?
चुक हाल्ने हो? ए टमाटर छैन।
एक यहाँसम्म त उहाँ पुगेको कि यो।
के हो र डराम्नी?
कहाँ डराउने।
उ त्यो होला बहिनी, त्यो भुटुवा होला यो गर्दनको होइन माइला?
अँ यही त्यो मासु मिलेन मासु।
ए ल्याउ ल्याउ, यो त फाल न, मेरो डाइनोसरको हात त होइन,
आमा डालेको त कला हानिदिनु पर्यो हजुरले। ल
डाइनोसरको हात।
मेरो डाइनोसरको हात होइन बच्चाहरू।
कति भयो?
त्यो एउटा त्यो अलिकति
ए हुन्छ, कुनमा सानो छ हेर्नु त मासु।
यो घाँटीको मासु लास्टै चिप्लो हुँदो रहेछ यार,
अनि
ल ल ल त्यो त उता भाउजू
कति चिप्लो हो। यत्रो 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 यत्रै हालिदिने।
ओ बेटे कति खाइस्? दसैँ आइछ होइन तँलाई?
यो अन्त हुने
यो त दुईटा बनाउनु पर्छ यार।
रोक्नु त एकछिन,
त्यो गर्ने हो र पहिला टाउको
टाउको उता हालिदिन्छु कि।
टाउको जिब्रो मात्र हो, अरू त भागमै हालिदेऊ।
टाउको त नहाले नि हुन्छ भयो, छोडिदेऊ
अलिअलि त आउँछ नि।
हो, छोडिदेऊ भयो, त्यो
के आयो यो नेवारी भोज?
छोडिदेऊ क्या।
ए के आयो गाई?
काटेको थाहा चाहिँ के हो रे चाहिँ।
ओ यो हाल
हजुर
होइन हाला हाला केही हुन्न त्यो, अब कता फाल्ने नि, कति पर्छ त्यति हालिदियो हुन्छ कि।
यसको काटेर दिनु त्यो पकाउने भयो।
टाइम अलि
काटिदियो त पर्दैन, त्यो भागमै हालिदियो हुन्छ सबै।
नत्र यो हामीले हालिदिउँ नि झ्यापझुप।
सत्य भैँसी काट्दा
अँ
अँ कि त्यही भनेको के।
बरु योभन्दा छिटो उम्किन्थ्यो होला।
आउनु आउनु त झ्यापझुप गरिदिउँ त अनि हिँड्नु पऱ्यो।
हजुर।
कसको गाडी? कहाँ राख्ने?
अर्जुन सर आउनुहोस् कि यो हालिदिउँ कि काटेर हामीले।
ए ल लु गाइज, अब यसको चाहिँ नि अपरेसन हामीले गरेको, फेरि पिस पनि हाम्रै भागमा पारिदिए।
अँ के त्यही भनेको के।
त्यो त गर्नै पर्यो नि।
गर्नै पऱ्यो अनि के को भाग लान्छु भनेर बस्दैन नि यहाँ।
ए हाम्रो टाउको खोज्दैछु। भयो।
यता मौसम यस्तो छ गाइजी, आज फेरि यसो उस भयो। अब हिजो सागा सागा काटेर आज चाहिँ यता म चाहिँ पञ्चासेतिर यसो पञ्चासेको दर्शन गर्नु पऱ्यो भनेर हिँडेको गाइज। अब मेरो यतै एक दुई दिनको भिडियो आउने भएर मिक्स आउँछ, रेगुलर अब डेली चाहिँ नि नभ्याउने भएर एक दुई दिनको भिडियो बनाएको हुन्छ। ए एक दुई दिनको भिडियो बनाउँछु, त्यही भएर मिक्स हुन्छ है गाइज। यता पोखरी छ हाम्रो पञ्चासेको भङ्ज्याङको। पुरानो भिडियो हेर्नुभएको थियो भने यहाँ पहिरो गएको थियो, अहिले चाहिँ जाली साली चिनेर जे होस् यसको चाहिँ संरक्षण भएको छ भनौँ न।
गएपछि यो पञ्चासेको ता भङ्ज्याङको सोतिहाल, भङ्ज्याङको सोतिहाल हो। म चाहिँ अब यहाँबाट माथि पञ्चासे जाँदैछु गाइज। अब बाटोमा अब यसो कोही कोही ठाउँमा क्लिपहरू लिन्छु, नत्र भने डाइरेक्ट मन्दिर गएपछि हुन्छ होला। फेरि यहाँबाट उहाँ माथिसम्म बनाउँदा त भिडियो लामो हुन्छ नि त, फेरि फिल्म हेरे जस्तो हुन्छ, तपाईँहरूलाई इरिटेट होला। त्यही भएर म चाहिँ सर्ट क्लिपहरू ट्याक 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 लिएर अनि तपाईँहरूलाई देखाउँछु है त गाइज। भिडियो चाहिँ हेरेर साथ दिनु होला। अब लाग्यो उकालो टुइँ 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 गरेर यता माथि गएपछि औ माथि जाने हो क्या, गर्मी हुन्छ भनेर हिँड्दाखेरि गर्मी हुन्छ नि त गाइज, माथि जाँदा त उकालो हिँड्दा। त्यही भएर यो टी सर्ट ट्याक्क लाएर अनि टुइँ टुइँ हिँड्दैन। ऊ दुईजना भाइहरू जाँदैछन्, उहाँ यिनीहरूलाई भेट्यो भने यिनीहरूसँग गफ गर्दै जानु पर्ला। आज त जे होस् मान्छेहरू त जाँदैसक्यो हो, म पनि अब बिस्तारै बिस्तारै गाइजहरूसँग गफ गर्दै जान्छु है त। यहाँ हेर्नु न हाम्रो यहाँ औँसीले कस्तो खाने मान्छे छैन। हेर्नु यहाँ औँसीले कताबाट देखिन्छ, ल हेर्नु औँसीले, ए औँसीले यस्तो लटरम्म पाकेको। अनि के हुन्छ भने गाइज यहाँको औँसीले फेरि वनको कालिजले चराचुरुङ्गीले डेन्जर खान्छ क्या। तपाईँहरूले देख्नुभयो भएन, कालिजले यस्तरी लात्ताले भुक्क त्यो रुखमा हानेर अनि औँसीले भुइँमा झर्छ अनि चरेर चर्छ। भनेपछि अब यो वन्यजन्तुको आहार यस्तरी पाकेको क्या औँसीले। यो भयो यो भयो। यो बाटोमा हिँड्ने मान्छेहरूले नि त्यति नखाँदो रहेछ क्या हो। यहाँ त पहेँलै छ, खै अलि भिडियोमा अलि देखिएन। ल दर्शन गरियो गाइज अब पञ्चासी सिद्ध बाबाको बत्ती सत्ती बालेर सिद्ध बाबाको चाहिँ नि शरणमा जे होस् फेरि एकचोटि मौका मिल्यो भनौँ न दर्शन गर्ने। अनि यो सायद म गलत पनि हुन सक्छु, मैले नबुझेको कुरा के भने यो हाम्रो यो ठाउँ चाहिँ नि पहिला सत्ययुगको पालामा हाम्रो शिवजीको चाहिँ नि प्रथम पत्नी सतीदेवी हुनुहुन्थ्यो नि। सतीदेवी चाहिँ नि जब बित्नुभयो, उहाँ बितिसकेपछि चाहिँ नि उहाँको पार्थिव शरीरलाई लिएर शिवजी चाहिँ नि विश्व ब्रह्माण्डमा चाहिँ नि भ्रमण गर्नुभयो। अनि त्यति बेला यो ठाउँमा के भन्छ भन्दाखेरि वेदले त्यो चाहिँ नि इतिहासले मैले जाने बुझेसम्म है, उहाँको चाहिँ नि सतीदेवीको यो हातको पन्जाको यति पन्जा हुन्छ नि, यो ठाउँमा खसेर अनि यसलाई चाहिँ पछि रिमिक्स हुँदा हुँदा मोडिफाई गर्दा गर्दा पञ्चासे ठाउँ भन्ने नाम बसेको अरे। अनि त्यति बसिसकेपछि अनि फेरि यो बसेको एक्ज्याक्ट पोइन्ट सायद यही होला। अब यो रुख अहिले हामीले अहिले पुर्खौँदेखि मान्दै आएको पूजा गर्दै आउने रुख, अनि यो नाम पञ्चासे भइसकेर चाहिँ नि सतीदेवीको हात खसिसकेपछि यसलाई चाहिँ नि सिद्ध बाबा किन भन्यो, सिद्ध बरा, पञ्चासे सिद्ध बाबा अथवा सिद्ध बरा भन्छ। नाम पनि लेडिजको नाम हुनपर्ने। अब इतिहासले भन्छ सतीदेवीको पन्जा खसेर फसेको, हामीले फेरि चाहिँ नि यसलाई अब अहिले चाहिँ नि कलीमा भनौँ न, कली लासी अब हामीले दर्शन गर्न जाँदाखेरि यसलाई सिद्ध बाबाको नाममा रूपमा लिन्छौँ। उहाँ त अब अहिले जस्तै मुक्तिनाथ गुह्येश्वरी भने जस्तै यसमा पनि अब पन्जा खसिसकेपछि त पञ्चासे भयो। अब यो 5 धाम मध्येको एक धाम पनि यो पनि पर्छ सायद। अनि त्यसो भइसकेपछि यसलाई फेरि हामी सिद्ध बाबा भन्छौँ। मुक्तिनाथलाई के भन्छ? मुक्तिनाथ भनेको नि लेडिजै होइन र, गुह्येश्वरी भयो, मुक्तिनाथ भयो। त्यसो भए यसको पनि लेडिज नाम हुनुपर्ने सायद। लेडिज नाम हुनुपर्ने भन्दा नि मन्दिर चाहिँ नि लेडिजलाई पूजा गर्नुपर्ने भनौँ न, देवीको रूपमा मान्नुपर्ने हामीले पञ्चासेलाई फेरि सिद्धबारा भनेर मान्छौँ। यो चाहिँ खास के रहेछ, यसको चाहिँ नि रहस्य अलि हाम्रो गहन विषय के अरे अध्ययन नपुगेको हो कि के हो, हामीले चाहिँ नि भन्छौँ नि अब नाम पञ्चासे कसरी रह्यो भन्दाखेरि पहिला सिद्ध बाबा के अरे महादेवजीको पालामा सती के अरे सत्ययुगमा चाहिँ नि कली हाम्रो सतीदेवीको निधनपछि अनि उहाँले चाहिँ नि त्यो पार्थिव शरीरलाई बोकेर हिँड्नुभयो नि, त्यो बेलामा चाहिँ नि यहाँ चाहिँ नि हातको पन्जा जुन यो पन्जा हुन्छ नि यो खसेर अनि यो ठाउँको नाम त्यसरी रहन गएको हो भन्ने एउटा कथन छ। अब त्यो चाहिँ नि धार्मिक कथन। अनि त्यसो भइसकेपछि यहाँ त अब देवीको पूजा हुनपर्ने, फेरि यहाँ हामी भन्छौँ सिद्ध बाबा। सायद अब महादेवले अब महादेवको चाहिँ नि पत्नी भएर अथवा उसको चाहिँ नि श्रीमती भएर केही भएर अब केटाको नाममा राखेको हो कि अलि यो चाहिँ अहिलेसम्म मैले यो चाहिँ अब म यहीँ बसेर 14-15 वर्ष भइसक्यो, अझ पनि यसको चाहिँ नि पुरा हुन्छ नि अब इतिहास त अब कहाँ खोतल्न सकिन्छ र, त्यही पनि मैले बुझेअनुसार क्या पञ्चासे भन्ने पञ्चासे पञ्चासे भनेपछि खास नाम चाहिँ त्यस्तो छ। अब यो धर्म पनि अब हाम्रो यहाँ देवी हुनुपर्ने हो खास, यहाँ फेरि सिद्ध बाबा भन्छ हामीले। यो चाहिँ अलिक क्लियर छैन है, कसैले बुझ्नुभयो भने कमेन्टमा के रहेछ यसको रहस्य त्यो चाहिँ नि कमेन्टमा छोडिदिनु होला है त गाइस। यता फेरि गुराँस अझै फुल्दै रहेछ यताबाट। अनि हाम्रो यो घन्टी सन्टी भयो, अब यहाँ घन्टी चढाइन्छ के अरे, इच्छा मनकाङ्क्षा पुरा भइसकेपछि ट्याक्क घन्टी ल्याएर यहाँ सिद्ध बाबालाई दिने चलन छ। मैले चाहिँ अहिले धुप गरेँ, अलिअलि दियो सियो बाल्दिएँ। यो बाटो नबन्दा चाहिँ गाइस पहिला यहाँबाट यसरी सिधा यता यो पर परबाट यसरी माथि यसरी के यहाँबाट यसरी माथि गएर ठ्याक्क मन्दिरमा पुगिन्थ्यो। यो चाहिँ पछि रिनोभेट गरेको यो बाटो चाहिँ मान्छेलाई चाहिँ नि यताको यो डाँडा अप्ठ्यारो भएर पहिला चाहिँ खास यहाँबाट थियो गाइस बाटो, यो भयो यहाँबाट यसरी माथि गएपछि अनि ठ्याक्क त्यो डाँडामा निस्केर अनि सिद्ध बाबाको दर्शन गर्ने। यो त पछि अब विकास हुँदै गएपछि बनेको बाटोहरू हो, खास मूल पुरानो बाटो चाहिँ त्यो हो। अनि चाहिँ नि यतापट्टि फेरि यो स्टिलहरू रहेछ अझै छ यो सिँढी, यो हो नि खास मेन पुरानो बाटो त। यहाँ माथि डाँडाबाट यसरी त्यहाँबाट यसरी झऱ्यो अनि यताबाट गएर अनि हेऱ्यो परको टुप्पो टुप्पो यसरी गइन्थ्यो गाइस। यो चाहिँ अहिले यहाँ विकास हुँदै गएपछि विकासको क्रममा बनेका यो भन्दै केही बेटर बाटोहरू चाहिँ बने। बाटो चाहिँ main this is mother of route भन्छ क्या पञ्चासेको बाटो के पुरानो, त्यसलाई मदर अफ रुटै भन्थ्यो नि त नि। यो चाहिँ मेन गाइड चाहिँ यो हो, मेन बाटो भनेको आमै भन्नु पऱ्यो नि त। यता यसरी गएर अनि ठ्याक्क माथि जाने हो। यहाँ माथि टावर भ्यू टावर बनेछ, पहिला चाहिँ अब नेचुरल टावर नै थियो, त्यहाँ गएपछि हेरौँला है त गाइस। यो नेचुरल टावरमा अर्को टावर गाइस, यहाँ चाहिँ पहिला ढुङ्गाको थियो, नेचुरल वेमा बनाएको त्यो। यसको फोटो पुरानो फोटो त्यहाँ कतै भेटेर छ भने म चाहिँ तपाईँहरूलाई भिडियोमा हालिदिन्छु। त्यो चाहिँ पुरा नेचुरल वे थियो, यो चाहिँ अहिले कङ्क्रिटमा बनेको, यो पनि अब केही बेटर गर्नलाई बनाएको। अनि यहाँबाट चाहिँ तपाईँको सर्लक्क आज मौसम खुल्यो होइन। अनि एउटा कुरा देखाउँछु है गाइजी, यहाँ हेऱ्यो ढुङ्गामा ऊ यहाँ छ कि के छ भन्दाखेरि यहाँ यो कसैले बनाएको आर्ट त होइन, यो ढुङ्गामा कसरी बन्यो भन्दाखेरि अलि फोकस गरेर हेर्नु है। एरिया चाहिँ नि सर्कल छ क्या एउटा, लगभग लगभग तपाईँको चक्र कस्तो छ भने यो खै देखियो कि देखिएन भर्खरै म अहिले राम्रोसँग देखाउँछु है। यो चक्र कस्तो छ भने तपाईँको लगभग लगभग सन घामको जस्तो छ कि भन्नु है त। यहाँ नभए हातले पनि देखाइदिन्छु यहाँ, भन न यस्तो गरेपछि देखिन्छ कि यहाँ हो। यो अहिले मेटिएछ, यस्तो राम्रो सर्कल थियो यहाँ, अनि हामीले चाहिँ यसलाई घामको मुख यो जुन यहाँ छ कि यो चाहिँ नि हामीले यो सूर्य उदाउने पूर्वबाट, त्यही भएर पूर्वको चाहिँ नि यो घामको सिग्नल सूर्य मतलब हुन्छ नि त, सनको सिग्नल भनेर हामीले पूजा गर्छौँ कि यसलाई नि धुप्सो बालिदिन्छौँ। अहिले त अलिक मधुरो त्यो लेउसेउ लाएर छ। अनि हाम्रो यो टावरको मेन विशेषता के छ भने तपाईँले यहाँ बसेर अब सर्लक्क लाएर कास्की जिल्लाको पोखरा महानगरपालिका, स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका, के अरे पुतली बजार, कास्की जिल्लाको पोखरा बजार भनौँ न, स्याङ्जाको कास्कीको पोखरा, स्याङ्जाको पुतली बजार, अनि यता फेरि यो चाहिँ नि कुस्मा बागलुङको चाहिँ नि कुस्मा र बागलुङको बागलुङ बजार उतो डाँडामा कसी देखिन्छ। यो डाँडाको विशेषता भनेको चाहिँ त्यो हो गाइस। यहाँ सर्लक्क लाएर है ट्याक्क। अब मौसम त यस्तै छ, अब अहिले पानी पनि पर्न सकेको छैन खास, पानी चाहिँ बजारतिर बढी पञ्चासेभन्दा पोखरातिर पानी पऱ्यो बढी परेछ अहिलेको मौसममा। यहाँ त पानी त्यति छैन। यही हो गाइस। अब अरू पनि भिडियोहरू त अब पुरानो पुरानो भिडियोहरू छ। आज चाहिँ क्युरिसिटी चाहिँ के भयो भन्दाखेरि नाम चाहिँ लेडिज, पूजा चाहिँ जेन्ट्स, खास के हो यसको इतिहास भन्नेतिर मात्रै मलाई अलिकति क्युरिसिटी लाएर यसो चाहिँ नि भिडियो बनाएको। यहाँ चाहिँ हेलिप्याड छ, यहाँ कोही अब हुन्छ नि त अशक्त, कोही अब हिँड्न नसक्ने, अलिकति पहिला यो ठाउँमा बसेको मान्छेहरू अब अहिले देश विदेश जहाँ भए पनि एकचोटि पञ्चासेको दर्शन गर्छु, अब हिँड्न सकिएन भन्यो भने उहाँहरूलाई चाहिँ अप्सन ट्याक्क चाहिँ नि हेलिकप्टर ल्याउने, यहाँ राख्ने, यहाँ सर्लक्क राख्ने, अनि सरर लाएर पञ्चासेको दर्शन गर्ने। यहाँ छाप्रो रहेछ गाइस, टिन सिन राखेर चाहिँ के को काम गर्न होला नि। यता केटाहरू पनि छ क्या हो, हल्ला चाहिँ गरिछन्। अब त्यता के हुन्छ, भिडियो चाहिँ लामै भयो के हो, अब लामो भयो नि यसो हेरेर साथ दिँदै हुनुहुन्छ भन्ने चाहिँ आश छ है। अब तपाईँहरूले फेरि अब हरेक भिडियोमा 100 100 सब्सक्राइबर बढेको छ। अहिले चाहिँ यो भिडियो अस्तिको भिडियो हिजोको भिडियो आउँदा 1 के अरे 10 10 सब्सक्राइबर भनौँ, 100 नभनौँ, हिजोको त्यो भिडियोमा 1.49K थियो, त्यो भिडियो पोस्ट गरिसक्दा त 1.5K पुगिसक्यो भनेपछि अब यसले चाहिँ के भन्छ फेरि है त। अब यता सर्लक्क गएर अनि तपाईँहरूलाई देखाउँछु म। ट्यु ट्यु ट्यु। उतापट्टि चाहिँ शिवलिङ्ग, यहाँ चाहिँ शिवजीको मूर्ति र ओम नमः शिवाय। अनि यहाँ गएपछि एउटा फेरि इन्ट्रेस्टिङ कुरो देखाउँछ गाइज म। यहाँ के छ भन्दाखेरि पहिला अब यो तपस्वी बाजे के लेखेको छ त्यहाँ, श्रमदान के के लेखेर छ। फेरि यो बाजे चाहिँ तपस्वी बाजे, यो चाहिँ नि अब तपाईँको धेरै किन नाम लेखेको छ यहाँ, कास्की भदौरी चनौरी निवासी बाजे निर्माण। ए यो त यो बनाइदिने मान्छेको नाम रहेछ, बाजेको इतिहास त रहन्छ क्या। यो चाहिँ पहिला त यहाँ गाई गोठहरू बढी थियो नि त, गाई साई पाल्ने अनि यहाँ धुप तयार गर्ने। हाम्रो बाजे चाहिँ नि के गर्नुभयो अरे भन्दाखेरि बेलुका खाना खाना खाएर त्यो घिउ हाफ टिनहरूको हुन्थ्यो पहिला त, अब अहिले कस्तो प्लास्टिकको डब्बा हुन्थेन, त्यो टिनमा बक्समा राखेर अब सुत्नुभएछ बेलुका खाना खाना खाएर। अनि खाइसकेपछि तपाईँको सुतिसकेपछि के भएछ भन्दाखेरि अब आगो चुलो कहाँ थियो यस्तो साङ्ग्रोमा आगोमा यसो त्यो चाहिँ नि घिउको डब्बा, त्यो टिन हाफ टिन भन्छ नि अहिले हामीले, त्यो डब्बा चाहिँ नि गुल्टेर आगो परेछ, मतलब आगो बलेछ घिउमा। अनि आगो बलेपछि बाजे चाहिँ नि निस्किन पाउनु भएन र यहीँ चाहिँ नि जलेर चाहिँ नि उहाँको चाहिँ नि प्राण त्याग भयो भनौँ न अब यस्तो चाहिँ नि तपोभूमिमा। अनि त्यो भएर बाजेको चाहिँ नि यहाँ अहिले स्ट्याचु बनाएर राखिदिनु भयो। यो बाजे चाहिँ नि यस्तो ढुङ्गामा यसरी बस्दैन, तपस्वी बाजे भन्छौँ के अरे, अब रियल नेम त थाहा छैन। यसरी बित्नुभएको उहाँ चाहिँ हो, त्यही भएर उहाँको नाममा बनाएको स्ट्याचु हो यो। अनि यहाँ चाहिँ 2055-56 सालमा कहिले हो कोटी हुम्ला आउँदाखेरि यो कोटी होम गर्ने ठाउँ हो। अब अहिले त संरक्षण भनेको यस्तो हो। अब ल हेर्नु त कोटी होमको महत्त्व कति हुन्छ यहाँ चाहिँ नि यस्तो छ। अब खास यहाँ आउने मान्छेले यसको यहाँ होम गरेको खरानी सरानी लहर पूजापाठ गर्ने ठाउँमा लहर राख्छन्। अब यहाँ छैन अहिले, के गर्ने त। अनि यहाँ फेरि यो चाहिँ नि हाम्रो के भन्छ त्यो के पानी नाप्ने, कति पानी पऱ्यो भनेर नाप्ने मिसिन छ यहाँ। पञ्चासे भन्ज्याङमा कति पानी पऱ्यो भनेर मौसमविदले यहाँबाट हेर्ने होला नि। अब पञ्चासेमा कति पऱ्यो भनेर सिग्नल हुन्छ होला, के छ। अब 21 सेन्चुरीमा एउटा ठ्याक्क भाँडा राखेर जिपिएस जोडिदिएपछि ल आज पञ्चासेमा पानी यति पऱ्यो भन्ने ठ्याक्क उहाँ निस्किन्छ डाटा। पञ्चासे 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 यो पनि अब कोटी नै हो। यसको चाहिँ कहानी केही छैन। यहाँ पानीको कुवा छ, पानी पनि अलिअलि रहेछ। ए पानी यहाँ अलिकति छ। यो स्याउ स्याउ चाहिँ निकै लाएर त राम्रो रहेछ यहाँ। पुरै उतापट्टि पार्कमा नि गौ जान्न होइन क्या, त्यो डाँडाभन्दा उतापट्टि गयौँ अनि कि गयो खान्छ यार।
टाढा जाने हजुर? गयौँ जाने गइएन। हजुर कतिखेर जानुहुने हो?
म अब त्यहाँ गएर फर्किने हो। हामी अहिले चाहिँ यता गुम्बातिर है गाई हिँड्दै हो, म भनौँ न हामी भन्न आएछ। ल हेर्नु न यहाँ यो रुट चाहिँ सबभन्दा यो पञ्चासेको बाटो आउँदाखेरि मलाई सबभन्दा मनपर्ने बेस्ट रुट चाहिँ यो हो कि बाटो। हेर्नु न ट्याक्क, ल हेर्नु बाटोमा बिचमा गुराँस के अरे खर्सुको रुख ट्याक्क लाएर अनि यताबाट फेरि बाटो यस्तो छ। यहाँनिर चाहिँ के भाइब्स हुन्छ भने म घनघोर जङ्गलभित्र छु जस्तो हुन्छ कि भाइब्स चाहिँ। अब यता केही देखिन्न ल भने त झाडीले केही देख्नुभयो, ठ्याक्क जङ्गलभित्र शीतलो एसीभित्र पसे जस्तो तपाईँको चाहिँ नि नेचुरल वेमा। ल यस्तो हेऱ्यो, यो चाहिँ नि एकदम बेस्ट पार्ट हो कि मेरो चाहिँ पञ्चासे आउँदाखेरि सधैँ एकदम मनपर्ने। अनि यो एरिया चाहिँ मैले कहिल्यै छुटाउन्न कि गाई। अब यो त भइहाल्यो, त्यहाँ गएपछि त घाम देखिन्छ। यति पार्ट चाहिँ लास्ट बेस्ट लाग्छ कि मलाई यो एरिया चाहिँ। अब म बुद्ध जयन्ती नै आउँदैछ नि त, बुद्ध जयन्तीमा आउनु नसकिएला, त्यही भएर आज यता बुद्धको गुम्बा ट्याक्क दर्शन गरेर अनि फर्किनु पर्ला गाइज। ल सबैजनालाई बुद्ध जयन्तीको अवसरमा शुभकामना है त। आज अहिले चाहिँ कहाँबाट भन्दाखेरि तपाईँहरूलाई पञ्चासेको बौद्ध गुम्बाबाट है त। अब पञ्चासेको बौद्ध गुम्बा हो यो, टिउ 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 पारेर यता यस्तो छ है। अनि यता गएपछि ओम के अरे मणि पद्मे होम भनेर यो हाम्रो चाहिँ नि पञ्चासेको बौद्ध गुम्बा गुराँस अझै छ। अनि इन्ट्रेस्टिङ ए गाइज, ल पुरानो भिडियोमा पानी थिएन, ल हेर्नु यहाँ पानीको लागि पहिलाको यो चाहिँ नि के भन्छ अरे यो 2200 2400 राज्य हुँदाखेरि यो ठाउँमा हुरे राजा भन्ने बस्थ्यो अरे के। अनि उनीहरू यति बेलामा पानीको स्रोत कम हुने, अनि ठ्याक्क यसरी पानी जम्मा गरेर, अब सायद यहाँ केही कुवा सुवा थियो कि यस्तो पानी जम्मा गरेर अनि यो पानी चाहिँ जे होस् खानपिनमा युज हुन्थ्यो अरे के है त। ल चुक्क पऱ्यो। यो चाहिँ नि पानीको यो कुवा भयो। अनि हाम्रो यहाँ राजदरबार चाहिँ नि कस्तो छ भने ठ्याक्क लाएर यताबाट गएपछि यहाँबाट छिर्दिनु भन्दै म देखाउँछु। यो चाहिँ हाम्रो हुरे राजाको पालामा 2200 2400 राज्य हुँदाखेरि राजा बस्ने राजदरबार। मैले बुझेको है, त्यहाँपछि चाहिँ के हो इतिहास थाहा छैन, तर अरू थाहा छ भने तपाईँले कमेन्ट गर्नु है। मैले थाहा पाएको चाहिँ त्यही हो, 2200 2400 राज्य हुँदाखेरि हुरे राजा भन्ने बस्थ्यो अरे। हुरे राजाको चाहिँ नि दरबार। अब यहाँबाट तल दुश्मनलाई आक्रमण गर्न सजिलो हुन्छ नि त। ढुङ्गा मुढा उल्टाउने त होला त्यो बेलाको हात हतियार। त्यही भएर डाँडा काँडा खोजेर बस्थ्यो अरे कि। स्टिल चाहिँ नि गुराँस छ यहाँ, pink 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 यता। अब बाई बाई गाइज, आजको लागि भ्लग भिडियो यति नै। अब चाहिँ नि see you in next video. Like share comment subscribe त्यो चाहिँ ट्याङटुङ पारिहाल्नु है त गाइज। अब यो पञ्चासेको चाहिँ नि आजको भ्लग चाहिँ नि यति नै हो, पुरानो भिडियो पनि छ। अनि त्यही भएर आज चाहिँ बाटोमा भएको बाटो साटो यताउता हिँडेको चाहिँ खिचिएन, किन भन्दा बाटो लामो भिडियो लामो हुने हो नि त। त्यही भएर सर्ट एन्ड स्विट क्लिपहरू मात्रै ट्याक ट्याक मेन मेन मन्दिर चाहिँ खिचेको छु। ल मन पर्यो भने ट्याक्क लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, अब भन्नै पर्छ नि तपाईँहरूलाई त्यो चाहिँ। See you in the next video. Bye bye guys.